हेलो साथीहरू, जेएन युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। छुट्टीको उपलक्ष्यमा हामी घुम्दै घुम्दै हिँडिरहेका छौँ अनि घुम्दै हिँड्ने क्रममा मैले केही भिडियोहरू, भ्लग भिडियोहरू बनाउँदैछु। च्याउ हाउस हो र यहाँ हामी काम गर्छौँ। 12वटा हाउसहरू छन् र यो चाहिँ नजिकै। आज छुट्टी शीतलमा घुमिहिँडेका छौँ। आज छुट्टीको दिन हामी धेरै टाढा घुम्न त गएका छैनौँ, नजिकै छौँ। तर हाम्रो कम्पनी नजिकै हेर्नु, यहाँ उबोङ्ग्री लेखिरहेको छ। यो ढुङ्गामा लेखेको हो। यो कति ठुलो ढुङ्गा छ। ल साथीहरूलाई आज हामी घुम्ने क्रममा म तपाईँहरूलाई अर्को नयाँ कुरा देखाउँदैछु है। कुरा देखाउँदैछु भने यो आरु हो, फोक्सुङ्गा कोरियन भाषामा। यो आरु सबै आरुका फलहरूलाई यिनीहरूले कपडा लगाइदिएका हुन्छन्। हेर्नुहोस्, सानो अङ्गुरको बोट रहेछ अनि यो अङ्गुरको बोट पनि फलिरहेको अङ्गुर, हरियो अङ्गुर। हेर्नुहोस् कति सफा छ हामी बस्ने ठाउँ। यहाँ हाम्रो गाउँ हो। यहाँ हाम्रो गाउँबाट देखिने केही डाँडाहरू। हेर्नु, लट्टे साग टिप्दैछौँ हामीले। हाम्रो सुमन सरले लट्टे साग टिप्दै हुनुहुन्छ, हेर्नुहोस् है। हेलो सर, के छ? हजुर। ल फेरि हामी हिँड्दै गर्ने क्रममा अर्को ठाउँमा फेरि लट्टे साग भेटेका छौँ। यो लट्टे सागलाई चाहिँ हामीले बहुत राम्रो रहेछ, धेरै राम्रो साग रहेछ। हामी टिप्दैछौँ है, थुप्रै छन्। यो एकचोटि टिपेर फेरि सकिन्न, 2-4 दिनमा फेरि आएर टिप्नुपर्छ। अनि भरे बेलुकी चामलको भातसँग यसलाई भटारेर खानुपर्छ, फ्राई गरेर। हेलो साथीहरू, मलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छु भने अहिलेको समयमा चाहिँ यस्तो लट्टेको सागहरू हाम्रो नेपालमा पनि थुप्रै पाइन्छ। अनि यसमा विभिन्न किसिमका भाइटामिनहरू हुन्छ। तपाईँहरू पनि आफ्नो खेतबारीमा गएर यसै गरी टिपेर खोजेर पकाएर खानुहोस् है। अनि म जस्तै तन्दुरुस्त भएर अनि तपाईँले काम गर्न सक्नुहुनेछ। ल घुम्न गएर हामी आइपुग्यो हाम्रो घरमा, आफ्नै घरमा आइपुग्यो अहिले चाहिँ। ल हेर्नुहोस्, यति टिपेर ल्याइएछ लट्टे साग, लुँडे साग सबै बाटोतिर घुम्दाखेरिमा भेटेको सब सोहोर सार पारेर ल्याएको। आजको यो लुँडे भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। लुँडे भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। आज हामीले घुम्न जाँदा टिपेर ल्याएको यो घाँस, लट्टे साग, लुँडो, के अरे?
लट्टे, कान्छी साग।
लुँडो लट्टे कान्छी साग। लुँडो लट्टे कान्छी साग। हामीले केलाएर सक्न लाग्यो होइन, थुप्रो ल्याएका छौँ।
4-5 छाक पुग्छ।
ल 4-5 छाक पुग्छ। यसलाई चाहिँ फ्रिजमा राखेर होइन, चिसोमा राखेर दिनैपछि खानुपर्छ ल।
हस्।
Bye bye.
अनि दाइ जस्तै मोटो हुनुपर्छ।